काङ्ग्रेस र गगन थापालाई रवि लामिछानेको खुल्ला चुनौती। रवि भन्छन्, यदि मैले गलत गरेको भए म राजनीति छोड्न तयार छु, तर यदि म सही रहेछु भने के तपाईँ राजनीति छोड्न तयार हुनुहुन्छ गगनजी? रबिले गगन थापामाथि गरे प्रश्नै प्रश्न। तपाईँ चाहिँ संसदमा 2 मिनट बोल्न नपाउँदाखेरि खोइ मेरो समय भन्दै उफ्रिनुहुन्छ, के मलाई चाहिँ 3-3 महिनासम्म संसदमा बोल्न किन दिनु भएन? के म चाहिँ नेपाली जनताहरूबाट निर्वाचित भएको सांसद होइन र? रवि रिसले आगो हुँदै भर्खरै मात्र फेसबुकमा यस्तो स्ट्याटस लेखेका छन्। काङ्ग्रेस र गगन थापाजीहरूले आरोप लगाए जस्तो मैले खुद आफैले फारम भरेर उक्त सहकारीबाट ऋण मागेको लिएको प्रमाणित गरिदिनुहोस्, म राजनीति छोडिदिन्छु। प्रमाणित नगरे तपाईँ राजनीति छोड्न तयार हुनुहुन्छ भनेर प्रश्न गरेका छन्। किर्ते कागज र काइते तर्क दिएर गोलमोटल जवाफ दिन पाइँदैन। म संसदीय छानबिन समिति र तपाईँको देश डुबाउने राजनीतिसँग पटक्कै डराएको छैन, तर मलाई मात्र एक पटक बोल्न दिन तपाईँहरू चाहिँ किन डराएको? डर र रवि लामिछाने एकै ठाउँमा बस्दै बस्दैनन् थापाजी। एक पटक बोल्न त दिनुहोस्। संसदीय छानबिन समिति मागको दोकान तत्काल बन्द हुन्छ। तपाईँलाई सहकारी पीडितको मुद्दासँग कुनै सरोकार छैन, तपाईँहरूलाई केवल मलाई बदनाम गराउनु मात्र छ। हेक्का राख्नुहोस्, म पनि यो सार्वभौम संसदको सर्वाधिक मत प्राप्त गरेको जनप्रतिनिधि हुँ। म माथि लागेका सङ्गीन आरोपहरूबारे एक पटक बोल्न समेत नदिने अनि तपाईँको आदेश मैले मान्नुपर्ने? 2 महिना निरन्तर गाली गर्ने, झुटा आरोप लगाउने, मिडिया खेलाउने अनि एक पटक बोल्न पाउन भन्दा संसदमा बाटो छेक्ने, घेराउ गर्ने, अझ डरायो भन्ने, यही हो काङ्ग्रेसको लोकतन्त्र। प्रिय रासोपा परिवारका साथीहरू, शिर ठाडो राख्नुहोला। तपाईँहरूको सभापतिले आजसम्म कसैलाई ठगेको छैन भनेर रवि लामिछानेले स्ट्याटस मार्फत आफ्नो आक्रोश व्यक्त गरेका छन्। तपाईँलाई चाहिँ के लाग्छ, के राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठग नै हुन् त, कि काङ्ग्रेसले यत्तिकै पटक पटक संसदमा बोल्न दिइरहेको छैन, बोल्न जाँदै गर्दा बाटो छेकिरहेको छ? तपाईँलाई के लागिरहेको छ?